गाइज अहिले चाहिँ टक्कसँग 5:44 गएको छ। अनि हामी अघि नै बिहानै उठेको थियौँ होइन, बिहानै भने 4 बजीतिर उठेको थियौँ सुसु लागेर। अनि त्यति बेला चाहिँ त्यस्तो सिन केही पनि देखिएको थिएन, पुरै अँध्यारो थियो। अनि अब चाहिँ टक्कसँग बाहिर जानु पऱ्यो। बाहिर जानु पऱ्यो भन्दा नि यहीँबाट खोल्छु अनि राम्रो भएपछि एकछिन बाहिर जाने, नत्र एकछिन फेरि सुत्दिने हो। बाहिरको भ्यूबाट त गाइस सँगै 1 2 खै यो समात ल फोन। राम्रोसँग। ओहो वार मलाई देखाएर देखा यहाँबाट। अब आइज, अब नजिक नजिक रोक है ल, अब देखा मलाई अहिले फोनले। Guys what a lovely view, my god. टक्क हाम्रो इमेजिन गर्नु न, हाम्रो यहाँ टक्कसँग टेन्ट छ अनि अगाडि हाम्रो भ्यू त बबाल देखेको छ। अझै सनराइज पनि भएको छैन कि, हेर्नु न टाइम पनि हेर्नु है त, 5:45 in the morning view. आइच अब उठेर हेर्नुपर्ने हुन्छ। यो त भित्रबाट बसेर अलि ब्लर हान्ने त के हो। आइच अमेजिङ भ्युज गाइज, देख्न सक्नुहुन्छ। आइच बवाल यार, के भनेको अब यहीँ चिया बनाएर खाइदिने हो कि के हो भनेको के यसो। उता नि छ। ओहो यतापट्टि नि हेर्नुपर्ने हुन्छ अब उठेरै। आम्बो बवाल बवाल। ओ उता कस्तो दामी देखिएको त्यो पहाडहरू नि, हिमालहरू त खै देखिएन अहिले त। यतितिर हो कि भएको होइन र हिमाल, अब हिमालै नभए जस्तो देखिया त अहिले त। अब जुन पनि यस्तो प्यारो खालको लाखा नि होइन, कस्तो। अनि एउटा मात्रै तारा देखियो अनि रेड रेड। आम्बो खडा यार। Good morning guys, good morning. What a lovely view होइन, यस्तो बवाल भ्यू देखिरहेको कि होइन, के कुरा गर्ने हो कि। अब चाहिँ हामी टक्कसँग कफी बनाउनु पर्ने हुन्छ होइन, एकैछिनमा अब बनाउने हो। राति चाहिँ हाम्रो पुरा यो भिज्छ भनेर चाहिँ हामीले भित्र राखेको थियौँ र यो हाम्रो सिरानीको काम पनि गरिरहेको थियो। अब चाहिँ हामी टक्कसँग यसलाई लगाउँछौँ फेरि। पहिला तलको लगाएँ। गाइज सनराइज बवाल खालको देखिरह हामी। अब चाहिँ हामी टक्कसँग टोस्ट बनाउनु लागेको, स्यान्डविच टाइपको बनाउँ, हामी स्यान्डविच बनाउँछौँ, टोस्ट होइन। अलि मसिनेर काटेँ, अब अन्डा सन्डा टक्कसँग हेरेर हल्का हामीले यो त्यो मिक्स मसला सबै धुलो खुर्सानी, जिरा र धनियाँको पाउडर पनि थोरै हाल्छौँ हामी, मिक्सवाला फर्म कति हालिदिन्छु। स्मेलको लागि मलाई यसको बवाल लाग्छ कि। थोरै नुन हुन्छ, चपिङ बोर्डमै राख्ने हुन्छ। अब एकछिन के भन्नु कि अन्डा चाहिँ धेरै चाहिँ ल्याए जस्तो लाग्यो मैले आफूले आफूलाई।
सबै मसिनरी काट अनि यसमा हालिदियो कि सबै खुर्सानी लास्टै मसिनरी काटेँ। टक्कसँग प्याज पनि कटिङ भइसकेको छ। ल प्याज हाल त सोम, प्याज हाल, नपोखिकन हाले। त्यो अहिले होइन, त्यो त्यतिकै। ल हाम्रो अन्डा मिक्स भइसकेको छ। हाम्रो चाहिँ यो भाँडाको पछाडि कालो नलागोस् भनेर हल्का माटो लगाएको छौँ होइन, अनि एल्युमिनियम फोइल पनि लगाइदिएको छौँ है, अहिले साफ गर्न सजिलो हुन्छ भनेर टक्कसँग राखौँ होइन। बटर युज गर्नेवाला छौँ है त गाइज, टक्कसँग। अझ हामी अन्डा हाल्न जाँदैछौँ है। धेरै ठुलो बनाउनु हुन्न है आगो, जति सानो त्यति राम्रो। सबै खापेर राख्दै हुन्छ है। हाम्रो यो अन्डा रेडी भइसकेको छ स्यान्डविचको लागि। अनि उता उसले चाहिँ टोस्ट बनाउँदैछ। अब म चाहिँ थोरै चाय बनाउँछु होइन, ग्यासमा बनाउँछु होइन। बाहिर चाहिँ अलि बवालै आगो लाउँदाखेरि अलि हावा धेरै भएकोले यो चाहिँ भित्र लगाएर यसरी यहाँ बन्दैछ हाम्रो चायको लागि, कफीको लागि होइन। बाहिर हावाले कस्तो डिस्टर्ब हानिदियो कि यति बनाउन नि, यो ग्यासको यो फ्लेम नै पर पर पुऱ्याइदियो। बवाल हिट भइसकेको छ। अब भर्खरै राखेको त्यही नै। अब एकछिनपछि त फेरि यो बाहिर निकालेपछि भेट्नुपर्छ। अब हाम्रो पानी चाहिँ उम्लिसकेको छ। कफी पाउडर है। ओहो खै यति।
धेरै गयो क्या, मलाई चाहिँ धेरै आयो जस्तो लाग्यो। त्यो यता त ल अब हामी चाहिँ चिया खाँदै अब प्लस स्यान्डविच बनाउँछौँ, टोस्ट स्यान्डविच। अर्को त्यो देखा न, त्यो भाँडो छ न स्यान्डविच टोस्ट। यो चाहिँ हाम्रो यस्तो खराब भइसकेको छ गाइज, यस्तो खराब भयो कि। ल राख, अहिले खानुपर्छ, खाना चाहिँ फाल्नु हुँदैन। चेयर्स है त। ल अब हामी खाँदैछौँ होइन टक्कसँग। टाइम भइरहेको छ अहिले टक्क 7:45 गइरहेको। हरियो घाम लागिरहेको होइन, गर्मी त भएन तर न्यानोवाला घाम लागिरहेको क्या। तल तल अझै पनि क्लाउडहरू छ। कस्तो लागिरहेको छ नि तल यो वाइट ब्रेड त्यति राम्रो हुन्न होइन, ब्राउन ब्रेड हुन्छ कि बवाल त। अब चाहिँ हामीले यहाँ गरेको फोहोर देख्न सक्नुहुन्छ, प्लास्टिकहरू सब छ होइन। अब यो सब हामी उठाएर सफा गर्छौँ। तपाईँहरू पनि क्याम्पिङ गर्नुहुन्छ भने त्यो डेफिनेटली गर्नुपर्छ। अब हामी सफा गर्छौँ। लु अब सफा गरौँ त। सबै प्लास्टिक हाल, एल्युमिनियमको छुट्टै हाल, यो त सबैलाई यता गुटमुटा के, सबै फोहोरलाई सफामा गुटमुटा, यो घर लैजानुपर्छ हो। टाइम चाहिँ अहिले टक्कसँग 11:49 भएको छ र आजको हाम्रो क्याम्पिङ सकियो। हामीले सबै प्याक गरिसकेको छौँ। अनि हाम्रो ब्याग यहाँ छ, यस्तै छ, अर्को ब्याग नि त्यहीँ छ। अनि अमिल चाहिँ अब यता छ। त्यही हो, हेर्न सक्नुहुन्छ है। अब फोहोर भन्ने चिज हामीले केही पनि गरेको छैनौँ, गरेको थियौँ तर हामीले सफा गऱ्यौँ पनि होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। फेरि चाहिँ म भ्यू देखाउनको लागि आएको तपाईँलाई। अब आजको लागि लास्ट भ्यू होइन, टक्क माउन्टेन हेर्नु न होइन, हिउँले हिउँले ढाकेको है, बवाल देखेको क्या अहिले त। अब लास्ट हो आजको लागि यो सिन भनेको अब तपाईँहरूले देख्न पाउने। त्यसपछि अब हामी सिधै गइन्छ हाम्रो गाउँतर्फ। गाउँ पनि एकचोटि फेरि हेर्नुपर्ने हुन्छ है त हामीलाई। गाउँ चाहिँ हाम्रो यही हो, यता भयो यस्तो छ। त्यही नै यति भन्दै आजको हाम्रो डे 2 क्याम्पिङ पनि यहीँ सकिन्छ। छिटै नै अर्को नयाँ क्याम्पिङमा भेट हुनुपर्छ भन्दै यहीँ एन्ड गर्न चाहन्छु। र सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गर्नु हो भने मलाई एकदम जोस र ऊर्जाका साथ म अर्को भिडियो बनाउन सक्छु। अनि हाम्रो नेपालमा कतिको क्याम्पिङ क्रेज छ भन्ने कुरा पनि तपाईँहरूले सब्सक्राइब गरेर सपोर्ट गरेपछि मात्रै थाहा हुन्छ। अब हाम्रो नेक्स्ट अब डेस्टिनेसन कता हुन्छ त्यो अहिले केही पनि डिसाइड भएको छैन। अब त्यो एक दुई दिनमा हुन्छ। अनि त्यसपछि हामी फेरि नयाँ क्याम्पिङको लागि जान्छौँ। त्यही नै गाइज, छिटै नै अर्को क्याम्पिङ भिडियोमा भेट्नुपर्छ। Bye bye guys.